नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा झन धमाका र रोमाञ्चक खेलहरू हुँदैछ। एनपीएल का विभिन्न खेलहरू रोमाञ्चक बन्दै गइरहेका छन्। नेपाली र विदेशी खेलाडीहरूले सन्तुलित प्रदर्शन गर्दै गइरहेका छन् र सँगै अब दर्शकहरूको माग के छ भन्दा सम्पूर्ण नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नु पर्यो, नेपाली खेलाडीहरूको प्रदर्शन अब्बल हुनु पर्यो भनेर माग पनि राखिरहेका छन् र केही खेलाडीहरूको सन्तोषजनक प्रदर्शन आएको छ भने केही खेलाडीहरूले अझै पनि प्रदर्शन गर्न सकिरहेका छैनन् नेपाली खेलाडीहरूको हकमा भन्नुपर्दा। त्यसैबीच आज शनिबार सुपर शनिबार हुने भएको छ। एनपीएलमा आज दुई खेलले धमाका मचाउनेवाला निश्चित छ दर्शक महानुभावहरू। कर्णाली याक्स र लुम्बिनी लायन्स, त्यस्तै गरी काठमाडौँ र विराटनगर बीच घमसान खेलहरू आज हुँदैछन्। यो बारेमा भिडियोमा चर्चा रहनेछ। कुन टिमले कति बेला खेल्दैछ र कुन टिमको प्रदर्शन कस्तो रहला यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। र आजको चार टिम मध्ये कुन टिमलाई तपाईँले सपोर्ट गर्नुहुन्छ तल कमेन्ट गर्नुहोला। लुम्बिनी लायन्स, कर्णाली याक्स, काठमाडौँ गोर्खास र त्यस्तै गरी विराटनगर किङ्स मध्ये तपाईँको फेभरेट टिम कुन रहेको छ र आज कुन कुन टिमहरूले जित्न सक्लान् त्यो बारेमा पनि अनुमान गरिदिनु होला। Siddhartha bank Nepal premier league NPL क्रिकेटको आज सुपर स्याटरडे अन्तर्गत दुई खेलहरू हुँदैछन्, त्यो पनि धमाकेदार खेलहरू हुनेछन् दर्शक महानुभावहरू। आज पहिलो खेलमा कर्णाली याक्स र लुम्बिनी लायन्स बीच खेल हुनेछ भने खेल बिहान 11 बजेबाट त्रिवी क्रिकेट रंगशालामा सुरु हुने भनिएको छ। दर्शक महानुभावहरू, कर्णालीले पहिलो खेलमा चितवन राइनोसँग पराजित भएको थियो भने लुम्बिनी लायन्सले चितवन राइनोसलाई हराएको छ र आज यी दुवै टिम बीच प्रतिस्पर्धा जारी रहनेछ। कर्णाली पहिलो जितको खोजीमा हुँदा लुम्बिनी लायन्स भने लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा रहनेछ। गत संस्करणको खेलमा कर्णालीले लुम्बिनीमाथि 5 रनको जित निकाल्न सफल भएको थियो। त्यस्तै आजको खेलमा काठमाडौँ गोर्खास र विराटनगर किङ्सको भिडन्त पनि हुनेछ। खेल अपराह्न 3:30 बजेदेखि सुरु हुने भनेर भनिएको छ। काठमाडौँले दुई खेल खेलिसकेको छ भने विराटनगरको यो दोस्रो खेल रहनेछ। काठमाडौँले सुरुवाती खेलमा जनकपुर बोल्सलाई पराजित गरिसकेको छ भने दोस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भएको थियो। त्यस्तै गरी विराटनगरले भने पोखरा एभेन्जर्समाथि सहज जित निकाल्न सफल भएको थियो। गत संस्करणको खेलमा काठमाडौँ गोर्खासले विराटनगर विरुद्ध 1 विकेटको रोमाञ्चक जित निकाल्न सफल भएको थियो। हालसम्म सुदूरपश्चिम रोयल्सले दुई खेलमा दुई जित हासिल गरेर अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। 4 अङ्कसहित भने समान 1 जित निकालेको विराटनगर, लुम्बिनी, चितवन र काठमाडौँ क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, यो पोइन्ट्स टेबलको कुरा रहेको छ। आज काठमाडौँ गोर्खास र त्यस्तै गरी विराटनगर किङ्स बीचको भिडन्त हुनेछ। सन्दीप लामिछाने कप्तान रहनेछन् विराटनगरको, काठमाडौँ गोर्खासको भने करण केसी कप्तान रहनेछन्। काठमाडौँ गोर्खासले सुदूरपश्चिम रोयल्स विरुद्ध पनि शानदार प्रदर्शन गरेको थियो र ब्याटिङमा धर्मराएको कारणले गर्दा जित हासिल भने गर्न सकेन। यता विराटनगर किङ्समा भने सुपरस्टार खेलाडीहरू अनुबन्ध गरेर चर्चा कमाएको विराटनगर किङ्सले पहिलो खेलमा पोखरा विरुद्ध सनसनीपूर्ण जित निकाल्न पनि सफल भएको थियो र यस्तै जितको लयलाई कायम राख्न आज काठमाडौँ गोर्खास विरुद्ध मैदानमा उत्रनेछ र जित हासिल गर्न सक्छ या सक्दैन। दुवै टिमहरू यत्तिकै नै बलियो छन्। दुवै टिमले एक एक खेलहरू जित्न सफल भएको टिम रहेको छ। सरस्वती विराटनगर किङ्सको टिम हेर्दाखेरि एकदमै सन्तुलित टिम रहेको छ र त्यो देखिएको पनि थियो। पहिलो खेलमा पोखरा एभेन्जर्स विरुद्ध शानदार ब्याटिङ गर्दै पोखरा एभेन्जर्स विरुद्ध शानदार जित हासिल गरेको थियो। सन्दीप लामिछाने कप्तान रहेका छन्। बसिर अहमद, लोकेश बम, मार्टिन गप्टिल लगायतका खेलाडीहरू रहेका छन्। केही अनुभवी खेलाडीहरू पनि रहेका छन्। Subhash Bhandari, Naren Bhatt, Faf du Plessis, Pratish GC, Sam Heazlett, Narayan Joshi, Sarwan Kisku, George Munsey, Sahil Patel, त्यस्तै गरी शङ्कर राणा, शुभम रञ्जनी र सूर्य तामाङ जस्ता खेलाडीहरू यस टिममा रहेका छन्। दर्शक महानुभावहरू, यहाँ जर्ज मन्से र लोकेश बमले ओपनिङ गरेका थिए पहिलो खेलमा र यस खेलमा पनि सोही टिमले चाहिँ निरन्तरता पाउनेछ जस्तो मलाई लाग्छ। फाफ डुप्लेसिस भने T10 league खेलिरहेका छन्, आबुधाबी T10 league, त्यो कारणले गर्दा अहिले टिममा समावेश छैनन् र फाफ डुप्लेसिस आएपछि फेरि फाफ डुप्लेसिसले नै ओपनिङ गर्नेछन् जस्तो मलाई लाग्छ। यता काठमाडौँ गोर्खाजको टिम पनि उत्कृष्ट टिम नै रहेको छ। दर्शक वृन्द, करण केसी कप्तान रहनेछन्। भीम सार्की, प्रतीक श्रेष्ठ, शाहब आलम, रसिद खान, दिपेश कणेल जस्ता खेलाडी छन् भने मोहम्मद आदिल आलम, सन्तोष यादव, उत्तम थापा मगर, आकाश त्रिपाठी, तुलबहादुर थापा लगायतका खेलाडी छन् भने फरेन प्लेयरमा चाहिँ रिकार्डो भाल्कोनेसेलोस, त्यस्तै गरी सनी पटेल र बेन चार्ल्स वर्ड, मिलिन्द कुमार र जोन सिम्पसन विकेट किपर ब्याटरको रूपमा रहनेछन् दर्शक महानुभावहरू। र यो काठमाडौँको टिमले पनि केही सन्तोषजनक प्रदर्शन गरेको छ र आज विराटनगर विरुद्ध कस्तो खेल्छ त्यो हेर्न बाँकी रहनेछ। दर्शक महानुभावहरू, दुवै टिमलाई जितको लागि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरी अर्को खेल रहेको छ लुम्बिनी लायन्स भर्सेस कर्णाली याक्स बीचको। लुम्बिनी लायन्सको टिम पनि सन्तोषजनक नै देखिएको छ यसपटक। लुम्बिनी लायन्सको टिममा पनि राम्रो प्रदर्शन गर्न सक्ने खेलाडीहरू रहेका छन्। टेस्ट नेसनका उत्कृष्ट खेलाडीहरू पनि रहेका छन्। रोहित कुमार पौडेल कप्तान भइ नै हाले, सन्दीप जोरा, सुमित महर्जन, तिलक राज भण्डारी, अभिषेक गौतम, दिनेश अधिकारी लगायतका खेलाडी छन् भने शेर मल्ल, दिलीप नाथ, विशाल पटेल, दुर्गेश गुप्ता, आदिल खान जस्ता खेलाडी।
खेलाडी छन्। त्यस्तै गरी फरेन प्लेयरमा हेर्दाखेरि Gulbadin Naib, Darcy Short, J J Smith, Thomas Darka, Ruben Trumpelmann जस्ता खेलाडीहरू रहेका छन्। यी खेलाडीहरूले आक्रामक प्रस्तुति देखाएका थिए र त्यो कारणले गर्दा कर्णाली याक्स विरुद्ध यो टिम हाबी बन्न सक्नेछ। रोहित पौडेलको रेड पल्टन जितको लागि लुम्बिनी लायन्सलाई पनि हामी शुभकामना दिन चाहन्छौँ भने यता सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली याक्सको टिम पनि त्यति नै मजबुत देखिन्छ। दर्शक महानुभावहरू, यहाँ हेर्ने हो भने चाहिँ उत्कृष्ट खेलाडीहरू रहेका छन्। सोमपाल कामी कप्तान रहेका छन्, दीपक दुम्रे, अर्जुन घरती, गुलशन कुमार झा, युवराज खत्री, दिपेन्द्र राउत, पवन सराफ, विपिन शर्मा, इमरान शेख, युनिस विक्रम ठकुरी, नन्दन यादव, will Bosisto, Jaikishan Kolsawala, Max O'Dowd, Priyank Panchal, Mark Watt, Najibullah Zadran जस्ता खेलाडीहरू रहेका छन्। प्रियङ्क पञ्चालले 90 रन बनाएका थिए योभन्दा अगाडिको खेलमा र पनि कर्णाली याक्सले जित्न सकेको थिएन चितवन विरुद्ध। र आजको खेलमा कर्णाली याक्सले पनि उत्कृष्ट प्रदर्शन गर्दै लुम्बिनी लायन्सलाई टक्कर दिन सक्नेछ भन्नेमा कुनै दुईमत छैन। किन भन्दाखेरि कर्णाली याक्समा पनि खेलाडीहरू, नेपाली खेलाडीहरू पनि एकदमै उत्कृष्ट खेल्न सक्ने खेलाडी छन् भने विदेशी खेलाडीहरू पनि उत्कृष्ट खेल्न सक्ने छन्। त्यो कारणले गर्दा टक्कर हुनेछ यो दुवै टिमको म्याच। दुवै टिमलाई जितको लागि शुभकामना। दर्शकवृन्द, कुन कुन टिमले आज सुपर स्याटरडेमा बाजी मार्न सक्लान् तल कमेन्ट गरिदिनु होला, बेस्ट अफ लक भनिदिनु होला। तपाईँ कुन टिमको फ्यान हुनुहुन्छ तल लेख्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।